नमस्कार, कान्तिपुर डायरीका साथमा सुरज। प्रमुख प्रतिपक्षी दल एमालेसँग सहमति नजुटे पनि सत्तारूढ कंग्रेस र माओवादी केन्द्रले मधेसी मोर्चाको माग सम्बोधनका लागि संविधान संशोधन प्रस्ताव दर्ता गर्ने भएका छन्। मधेसी मोर्चासहितको संघीय गठबन्धनमा आबद्ध दलहरूसँग बिहान भएको छलफलपछि सत्ता साझेदार दल कंग्रेस र माओवादी केन्द्रले दलीय सहमति नभए पनि संविधान संशोधन प्रक्रियालाई अगाडि बढाउने निर्णय गरेका हुन्। बालुवाटार स्थित प्रधानमन्त्रीको सरकारी निवासमा आज बिहान झण्डै 2.5 घण्टा बसेको बैठकमा कंग्रेस र माओवादी केन्द्रले सीमाङ्कन, नागरिकता, राष्ट्रिय सभा र भाषाका विषयमा संशोधन प्रस्ताव लैजाने निष्कर्ष निकालेका हुन्। बैठकपछि सञ्चारकर्मीसँग जानकारी दिँदै माओवादी केन्द्रका नेता वर्षमान पुनले सत्तारूढ दलहरूबीच अहिलेसम्म भएको छलफललाई आधार मानेर संशोधन प्रस्तावको मस्यौदा तयार गरिने बताउनुभयो। बैठकमा प्रधानमन्त्री दाहालले सीमाङ्कनमा देखिएको 5 जिल्लाको विवादका विषयमा आयोग बनाएर टुङ्गो लगाउने गरी बाँकी विषयमा सहमतिमा आउन मोर्चालाई आग्रह गर्नुभएको थियो। बैठकमा मोर्चाका नेताहरूले संविधान संशोधन प्रस्तावको विषयवस्तुबारे जानकारी नभएसम्म समर्थन वा विरोधबारे आफ्नो धारणा सुनाउन नसक्ने बताएका थिए। संघीय गठबन्धनमा आबद्ध दल फोरम गणतान्त्रिकका अध्यक्ष राजकिशोर यादवले संशोधनको प्रक्रियामा मोर्चाको विरोध नहुने भन्दै मस्यौदामा आउने विषयवस्तु हेरेर समर्थन वा विरोध गर्ने विकल्प रहेको बताउनुभयो। बैठकपछि सञ्चारकर्मीसँग कुरा गर्दै तमलोपाका वरिष्ठ उपाध्यक्ष हृदय त्रिपाठीले सीमाङ्कन, नागरिकता, राष्ट्रिय सभामा प्रतिनिधित्व र भाषाका विषयमा मोर्चा सहमतिमा आउने नआउने बारे सरकारले तयार पार्ने मस्यौदामा निर्भर हुने बताउनुभयो। सरकारले संशोधन प्रस्ताव दर्ता गर्नुअघि सत्तारूढ अन्य दलसँग पनि छलफल गर्ने माओवादी नेता पुनले बताउनुभयो। राष्ट्रपति विद्यादेवी भण्डारी बरियापुर स्थित प्रसिद्ध शक्तिपीठमा पूजा अर्चनाका लागि आज बारा जाँदै हुनुहुन्छ। भण्डारी अहिले 1:15 बजे हेलिकप्टरबाट बारा जाने कार्यक्रम छ। उहाँको सुरक्षाका लागि सम्पूर्ण सुरक्षा प्रबन्ध मिलाइएको प्रमुख जिल्ला अधिकारी कृष्ण प्रसाद ढुङ्गानाले जानकारी दिनुभयो। गढीमाई मन्दिर वरपर 2 दिनदेखि उल्लेख्य संख्यामा सुरक्षाकर्मी परिचालन गरिएको छ। राष्ट्रपतिको स्वागत तथा अभिनन्दनका लागि बरियापुर स्थित गढीमाई ट्रस्ट र सम्पूर्ण राजनीतिक दलहरूलाई तयार गरिएको ट्रस्टका अध्यक्ष रामचन्द्र शाहले जानकारी दिनुभयो। गढीमाईको पूजा अर्चनापछि राष्ट्रपति भण्डारी वीरगञ्जमा बास बस्ने कार्यक्रम रहेको राष्ट्रपति कार्यालयले जनाएको छ। राष्ट्रपतिले भोलि बिहानै 5 बजे वीरगञ्जमा आयोजना हुने योग गुरु रामदेव सहभागी हुने 5 दिने योग शिविरको उद्घाटन गर्ने कार्यक्रम रहेको छ। यसैगरी उहाँले भोलि नै बाराको प्रसौनी स्थित 1.5 वर्षअघि स्थापित पतञ्जलि ग्रामो उद्योगको उद्घाटन समेत गर्नुहुनेछ। 10,000 नेपालीलाई रोजगारी दिने गरी सो उद्योग स्थापना भएको हो। पूर्वाञ्चलका स्वास्थ्य संस्थाहरूमा सरकारले उपलब्ध गराउने निशुल्क औषधिको अभाव भएको छ। मौजदात औषधि सकिएको र खरिद प्रक्रिया झन्झटिलो भएका कारण निशुल्क औषधिको अभाव भएको औषधि व्यवसायीहरू बताउँछन्। औषधिको अभावका कारण ग्रामीण क्षेत्रका स्वास्थ्य संस्थामा उपचारका लागि जाने बिरामी प्रभावित भएका छन्। सरकारले जिल्ला अस्पतालमा 70, प्राथमिक स्वास्थ्य केन्द्रमा 58 र हेल्थ पोस्टमा 35 प्रकारका निशुल्क औषधि व्यवस्था गर्दै आएको छ। तर चौमासिक रूपमा खरिद गर्ने प्रक्रियाका कारण 2 सातादेखि सरकारी सुविधाका औषधिको अभाव रहेको पूर्वाञ्चल क्षेत्रीय स्वास्थ्य निर्देशनालय धनकुटाले जनाएको छ। औषधि खरिद प्रक्रियाका कारण अभावको अवस्था देखिएको क्षेत्रीय निर्देशक महेश प्रसाद खनालले बताउनुभयो। मङ्सिर मसान्तसम्ममा सरकारी सुविधाका औषधि खरिद भइसक्ने उहाँको भनाइ छ। उता क्षेत्रीय मेडिकल स्टोर विराटनगरले भने वितरण गरिने अधिकांश औषधि मौजदात रहेको बताएको छ। पुस महिनासम्मका लागि औषधि भण्डारण रहेको मेडिकल स्टोरका प्रमुख भरत शाहले जानकारी दिनुभयो। जिल्लाका स्वास्थ्य कार्यालयले सरकारी सुविधाका औषधि वितरण व्यवस्थापनमा ढिलाइ गर्दा अभावको अवस्था देखिएको शाहले बताउनुभयो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि बाँकी प्रसङ्ग। सांसदको सेवा सुविधा वृद्धि गरेको विरोधमा विभिन्न दल समर्थित 13 विद्यार्थी संगठनले आज विरोध सभा गर्दैछ। भूकम्प गएको 18 महिना बितिसक्दा पनि पीडितलाई सहयोग गर्नुको सट्टा आफ्नै सेवा सुविधामा भारी वृद्धि गरेको भन्दै विद्यार्थी संगठनले आन्दोलनको घोषणा गरेका हुन्। पहिलो चरण अन्तर्गत आज अपराह्न 3 बजे राजधानीको शान्ति बाटिकामा विरोध सभा गर्न लागेको अनेरा सोबियुकी अध्यक्ष नवीना लामाले जानकारी दिनुभयो। संयुक्त विद्यार्थी संगठनले सभामुख ओन्सरी घरती रुसबाट फर्केपछि ज्ञापन पत्र समेत बुझाउने तयारी गरेका छन्। सेवा सुविधा वृद्धिको निर्णय खारेज नभए आन्दोलन अझ सशक्त पार्ने लामाले बताउनुभयो। मकवानपुरमा गएराति भएको सवारी दुर्घटनामा एकजनाको मृत्यु भएको छ, 6 जना घाइते भएका छन्। काठमाडौँबाट वीरगञ्जतर्फ जाँदै गरेको ना 1 ज 1880 नम्बरको टाटा सुमो भैँसे बलायवासमा दुर्घटना हुँदा वीरगञ्जका 55 वर्षीय विद्यार्थी गिरीको मृत्यु भएको हो। दुर्घटनामा परी घाइते गिरीको उपचारका क्रममा चुरेहिल अस्पतालमा मृत्यु भएको हो। घाइते 6 जनाको सोही अस्पतालमा उपचार भइरहेको प्रहरी उपरीक्षक मीरा चौधरीले जानकारी दिनुभयो। सो टाटा सुमो सडकबाट 50 मिटर तल खसेको प्रहरीले जनाएको छ। अवस्था यिनै प्रसङ्गसहित कान्तिपुर डायरीको यो बुलेटिन अहिले यहीँ सकिन्छ। सुरजलाई बिदा दिनुहोस्। नमस्कार।